उनले गलत गर्दिनन् भन्ने मलाई थाहा हुन्छ, किनभने हामी हरेक कुराहरू सरसल्लाहमा गर्ने भएको हुनाले। अब गर्दा गर्दै पनि कहिलेकाहीँ कन्ट्रोभर्सीहरू आइदिन्छ अथवा मान्छेहरूले त्यसलाई अतिरञ्जित गरिदिन्छन् भने त अब त्यसमा हामीले गर्न सक्ने त्यस्तो केही पनि हुँदैन। अब
हिजो मात्रै गायिका एलिना चौहानले पूर्व श्रीमान विष्णु सापकोटासँग वैवाहिक सम्बन्धमा रहँदाखेरि घरेलु हिंसाको शिकारमा परेको प्रमाण भन्दै सामाजिक सञ्जालमा एउटा फोटो पोस्ट गरिन्। तब यी दुईका शुभचिन्तकहरूको जुवारी सामाजिक सञ्जालमा चल्न थालेको छ। आफ्नो फोटो पोस्ट गर्दै एलिना लेख्छिन्, हामी बीचको कुरा त आपसी समझदारीमै त्यही दिन सकिएको थियो, तर समाजकै दबाव, सामाजिक सञ्जालको दुरुपयोग र सतही धारणाले त्यो सकिएको कुरा फेरि दोहोऱ्याएर मेरो व्यक्तिगत जीवनमाथि गम्भीर अन्याय गर्यो। म कानुनी प्रक्रियामा जान बाध्य भएँ। म आफ्नो चरित्रको बचाउ गर्न बाध्य भएँ। मैले मेरो विगत खोल्नु पर्यो। त्यो विगत जुन आज मेरो जीवनसँग सम्बन्धित छैन। त्यो सम्बन्धसँग मेरो कुनै दुश्मनी थिएन, न कुनै बदला लिने सोच। स्पष्ट भन्न चाहन्छु, यो लडाईँ मेरो व्यक्तिगत मान्छेसँग होइन, यो लडाईँ हो त्यस मानसिकतासँग जसले सत्य बोल्ने नारीलाई नै दोषी बनाउँछ, जसले पीडितलाई नै कठघरामा उभ्याउँछ। जब मैले आफ्ना भोगाईहरू सुनाएँ, ममाथि फेरि प्रश्नहरू उठाइए, किन अहिले, किन फेरि? तर मलाई थाहा छ, यो देश अझै पनि पुरुष प्रधान सोचमा जकडिएको छ। यहाँ सत्य बोल्नेलाई नै अपराधी बनाइन्छ। तर अब म चुप लाग्दिनँ। अब यो केवल मेरो न्यायको लडाईँ होइन, यो हरेक नेपाली चेलीको आवाज हो। म हरेक कानुनी, सामाजिक र नैतिक बाटो अपनाएर न्यायका लागि अगाडि बढ्नेछु, किनकि म एक्लो भए पनि सत्य मेरो साथमा छ। एलिनाको यो स्ट्याटस र फोटो पछाडि धेरैजनाको प्रतिक्रिया सामाजिक सञ्जालमा आइरहेको छ। यसो त आफूलाई जे जस्तो भने पनि आफ्ना पूर्वपतिलाई गाली नगर्न एलिनाले सबैलाई आग्रह गर्दै आएकी थिइन्। तर यो स्ट्याटसपछि भने गम्भीर स्वरूपमा उनले आफू न्यायका लागि लड्ने बताइन्। आफूहरू प्रेम सम्बन्धमा हुँदा पनि खटपट हुने गरेको एलिनाको भनाइ छ। विवाह हतारको निर्णय भएको पनि उनको भनाइ छ। समय बित्दै जाँदा सहन सकिएन, उहाँका अपेक्षाहरू मैले पुरा गर्न सकिनँ, एलिनाले भनेकी छन्। आफूले माया गरेको मान्छेलाई गाली गर्दा आफूले गाली खाएको भन्दा धेरै पीडा हुने रहेछ। मलाई यो समयमा साथ दिनुहोस्, तर उहाँलाई पनि नराम्रो नभन्नुहोला भनेर उनले पटक पटक भनेकी थिइन्। उनले भनेकी छन्, गाली नगर्नुहोला, मैले आफै जिन्दगी बिगारेको हो। उहाँले पनि म कलाकार हो भन्ने थाहा पाउँदा पाउँदै विवाह गर्नुभएको हो। अनुभवबाट सिकेर नयाँ जीवन सुरु गर्न चाहेको उनी बताउँछिन्। कृपया सहयोग गर्न नसके पनि बाधा नपारिदिनुहोला, एलिनाले भनेकी छन्। उहाँले पनि आफ्नो जिन्दगीको निर्णय लिने अधिकार छ। उनले आफ्नो निजी कुरालाई कमाइ खाने भाँडो नबनाउन आग्रह गरेकी छन्। मेरो व्यक्तिगत कुरालाई कमाइ खाने भाँडो नबनाउनुहोला, मजाकको पात्र नबनाउनुहोला, आफ्नो चेली छोरीलाई सम्झनुहोला, यो कुरालाई इग्नोर गरेर अगाडि बढेको राम्रो हुन्छ, अरू मसँग केही बोल्न शब्द छैन, उनले भनेकी थिइन्। यस्तो भन्ने मान्छेको एक्कासी शङ्कास्पद तस्बिर र केही स्ट्याटसले सबैको ध्यान तानिरहेको छ। एलिना बोलिरहँदा आफू मौन बसिरहने उनका पूर्वपति विष्णु सापकोटा पनि अहिले मुख खोलेका छन्। उनी भन्छन्, सबैलाई नमस्कार। केही समयदेखि सामाजिक सञ्जाल, विशेष गरी टिकटक लगायतका प्लेटफर्महरूमा मेरो व्यक्तिगत जीवनसँग सम्बन्धित विभिन्न टीका टिप्पणी र भिडियोहरू फैलिरहेका कुराले मेरो ध्यान आकर्षित गरेको छ। ती सामग्रीहरूलाई मध्यनजर गर्दै केही कुरा स्पष्ट पार्नु आवश्यक ठानेको छु। हामी दुईजना अलग अलग भइसकेपछि आपसी समझदारीका आधारमा आफ्ना व्यक्तिगत कुराहरू सार्वजनिक रूपमा नल्याउने र शान्तिको लागि मौन बस्ने निर्णय गरेको थिएँ। चुप लागेर बस्नु मेरो कमजोरी होइन, न त बोल्ने ठाउँ नपाएर हो। सम्बन्ध समाप्त भइसकेपछि कसैसँग बदला लिने, गिज्याउने, खिसेटिउरी गर्ने वा आफ्नो ऊर्जा नकारात्मक कुरामा खर्च गर्ने मेरो स्वभाव होइन। हिजोको दिनमा माया गरेर परिवारको उपस्थितिमा आदरपूर्वक घर भित्राइएको व्यक्तिको सम्मानका कारण पनि म समाप्त भइसकेको सम्बन्धबारे सार्वजनिक रूपमा बोल्न उचित ठानिनँ। दुवै पक्षको समझदारीमा सम्मानित अदालतले निर्णय गरिसकेको विषयमा पुनः बोल्दै हिँड्नु अदालतको अपमान पनि ठहर्छ। सम्बन्ध माया र सम्मानका साथ सुरु भएको थियो। त्यो लामो समय टिक्न नसके पनि त्यसको अन्त्य पनि सम्मानका साथ हुनुपर्छ भन्ने मेरो दृढ विश्वास हो। सम्बन्धित कानुनी प्रक्रिया समाप्त भइसकेको छ र अदालतले निर्णय गरिसकेको छ। आत्मोपचार गर्ने सबैको आआफ्नै तरिका हुन्छ। मैले के के भोगेँ, कुन अवस्थाबाट गुज्रेँ र आफूलाई कसरी हेल गरेँ त्यो मलाई मात्र थाहा छ। बल्ल बल्ल म यस अवस्थाबाट अगाडि बढ्न सकेको थिएँ। अलग बसेको लगभग एक वर्ष र सम्बन्ध विच्छेद भएको 6 महिना कटिसक्दा पनि केही व्यक्तिहरूले फेरि पुराना विषयहरू सामाजिक सञ्जालमा ल्याउन थालेका छन्, जसले मेरो व्यक्तिगत जीवन, परिवार र व्यावसायिक वातावरणमा नकारात्मक असर पुर्याइरहेको छ।
कठोर शब्द, धम्कीपूर्ण सन्देशहरू, मानसिक दबाव र चरित्र हत्या गर्ने प्रयासहरूले गर्दा म गम्भीर मानसिक पीडाबाट गुज्रिरहेको छु। सम्बन्धमा आएको पीडालाई आत्मसंयमका साथ सहेर बसेको छु। यस्ता संवेदनशील विषयहरूलाई सामाजिक सञ्जालमा बहस गर्नु न नैतिक रूपमा, न मानवीय रूपमा, न कानुनी रूपमा उचित ठहर्दछ। प्रत्येक व्यक्तिको व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवनको मर्यादा हुन्छ, जसको सम्मान र संरक्षण गर्नु हामी सबैको साझा जिम्मेवारी हो। म स्पष्ट रूपमा भन्न चाहन्छु, अहिले मेरो बारेमा भइरहेका अनावश्यक टिकटक भिडियोहरू र भ्रामक गतिविधिहरूले मेरो व्यक्तिगत र सामाजिक प्रतिष्ठामा गम्भीर असर पुर्याइरहेका छन्। प्रतिशोध नभई मेरो व्यक्तिगत अधिकार, प्रतिष्ठा र आत्मसम्मानको संरक्षणका लागि मेरो व्यक्तिगत मानहानि तथा व्यावसायिक नोक्सानीको क्षतिपूर्तिसहित मैले अस्ट्रेलियामा कानुनी प्रक्रिया अगाडि बढाइसकेको छु। कानुन सबैका लागि समान हुन्छ र न्यायको सही मार्ग पनि त्यही हो। मेरो मौनतालाई कमजोरी ठान्नु वा त्यसलाई दोष स्वीकारेको सङ्केत मान्नु पूर्ण रूपमा अनुचित हुनेछ। अहिले दुवैको आआफ्नै व्यक्तिगत, पारिवारिक र व्यावसायिक जीवन छ। कहिलेसम्म यस कुराको शिकार हुनुपर्ने हो हामी? अन्त्यमा यो कठिन समयमा मलाई साथ दिनुभएका सबै शुभचिन्तकहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै तपाईँहरू सबैलाई अनुरोध गर्दछु, कृपया अर्को पक्षप्रति गाली, तिरस्कार वा अमर्यादित व्यवहार नगर्नुहोस्। म अहिले अस्ट्रेलिया र नेपाल दुवै स्थानमा कानुनी परामर्श लिँदैछु। भवदीय बिष्णु सापकोटा। यी दुईको कुराले सबैलाई सोच्न बाध्य बनाएको छ। सकिसकेको सम्बन्धको समयमा भइरहेका घटेका घटाइएका कुराहरूलाई अहिले सामाजिक सञ्जालमा छ्यालब्याल पार्नु पक्कै सही पनि होइन कि? जिन्दगी दुवैजनाको छ। एक अर्काका तिनै नराम्रा कुराहरू सहन नसकेर दुवैजना छुट्टिए। कारण जे भए पनि दुवैले आफ्नो बाटो रोजिसके। अब यो स्वतन्त्रताका लागि खुसी हुने कि आफन्त जस्तो खोल ओढेका सामाजिक सञ्जालका न्यायाधीशहरूसँग बेलौना र न्याय माग्दै बस्ने? विचार तपाईँहरूको।